हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू धेरै पछि जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ र साथै तपाईँले JLPT N5सम्म गर्नुभएको छ भने तपाईँहरू सजिलैसँग काम गर्ने भनेर तपाईँहरू जापान जान सक्नुहुनेछ, जो कि तपाईँहरूले एक रुपियाँ पनि नलगाएर फ्री भिजा फ्री टिकटमा जान सक्नुहुनेछ। र कसरी जाने, के के कुराहरूको रिक्वायरमेन्ट छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। तपाईँहरू पनि स्टुडेन्टमा नगएर वर्किङ भिजामा जापान जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। वर्किङ भिजामा गइसकेपछि चाहिँ एकदमै धेरै बेनिफिट हुन्छ। जस्तै तपाईँहरू जापान स्टडीमा जानुहुन्छ भने चाहिँ स्टडीमा गइसकेपछि तपाईँले पढ्नुपर्ने हुन्छ, धेरै काम गर्न थोरै मिल्ने भएकोले पैसा धेरै कमाउन सकिँदैन। तर तपाईँहरूले वर्किङमा जानुहुन्छ भने चाहिँ तपाईँहरूले काम गर्ने मात्रै हो, तपाईँहरूले पढ्नु पर्दैन त्यसमा, तपाईँहरू काम गरेर त्यसमा कमाउन जाने मात्रै हो। अब कुराहरू सबै डिटेल कि कसरी जाने, के के कुराहरूको रिक्वायरमेन्ट छ, कुन मेन पावरमा हामीले जान सकिन्छ र यसमा जानुको लागि लागत लाग्छ कि लाग्दैन, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। जापानबाट चाहिँ दुईवटा कम्पनीले यसमा डिमान्ड पठाएका छन्। फर्स्टमा रहेको छ तपाईँहरूको क्युसु बिजनेस सपोर्ट कर्पोरेटबाट यो आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 2 महिना 1 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 304760 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहन्छ भने चाहिँ लट नम्बर चेक गर्न पनि सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि जो कि वर्करको लागि रहेको छ, जो कि दुईजना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,22,718 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी यसमा तपाईँले प्रतिदिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने, हप्तामा चाहिँ 5 दिन 2 दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा चाहिँ खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष 3 वर्षको रहनेछ। तपाईँहरूले 3 वर्ष त्यसमा बस्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू घर छुट्टीमा आउन सक्नुहुनेछ। त्यसरी दोस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ दोस्रो कम्पनी पनि सेम नै रहेको छ, जसमा तपाईँहरूको वर्करको लागि नै रहेको छ, जसमा दुईजना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,32,918 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 5 दिन 1 दिन 2 दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। त्यसरी वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन र यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ र यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। कम्तीमा तपाईँले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको जेठको 10 गते हुनेछ, मे 23मा। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त? यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हय टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसै भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने अभिमुखीकरण शुल्क कसले बेहोर्ने र कति लाग्ने भनेको छ, जो कि 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ र सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। यानि कि तपाईँहरू 10 देखि 20 हजार लगाएर सजिलैसँग जापान जान सक्नुहुनेछ। र यसमा लाग्ने भनेको तपाईँले मेडिकल खर्चको लागि हो र कल्याणकारी कोष र अभिमुखीकरण कोष शुल्क मात्रै हो, अरू चाहिँ तपाईँहरूको लाग्दैन। त्यसरी यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ त्यसको बारेमा कुरा गर्ने भने चाहिँ यसमा रिक्वायरमेन्ट भनेको तपाईँहरूको फर्स्ट अफ अल त तपाईँहरू नेपाली नागरिकता हुनुपर्ने हुन्छ, तपाईँहरूमा पासपोर्ट हुनुपर्ने हुन्छ। त्यसरी दोस्रो चाहिँ तपाईँहरूको एज चाहिँ तपाईँहरूको 18 वर्षदेखि 40 वर्षसम्मको मात्रै हुनुपर्ने हुन्छ। त्योभन्दा 40 वर्षभन्दा माथि भइसकेपछि चाहिँ तपाईँहरू जान पाउनु हुँदैन।
त्यसरी अर्को कुरा चाहिँ तपाईँहरू JLPT N4सम्म गर्नुपर्ने हुन्छ। तपाईँले JLPT N4 गर्नुभएको छ भने चाहिँ यसमा तोकेको छैन। यसमा चाहिँ तपाईँहरू JLPT N5 गर्ने कि N4 गर्ने भनेर यसमा तोकेको चाहिँ छैन। तर यसमा तपाईँहरूले बोल्ड अक्षरमा लेखेको देख्न सक्नुहुन्छ, जापानिज भाषा स्पष्टसँग बोल्न र पढ्न लेख्न सक्ने, जो कि तपाईँहरूले JLPT N5 गर्नुभएको छ भने चाहिँ त्यति सकिँदैन बोल्न, र पढेको कुरा बोल्न त सकिन्छ तर उसरी हामीले कोहीसँग बोल्दाखेरि चाहिँ बोल्न सकिँदैन। त्यसै कारणले तपाईँहरूले JLPT N4 गर्नुभएको छ भने चाहिँ तपाईँहरू सजिलोसँग सजिलो हुनेछ यसमा जानुको लागि चाहिँ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यो मेन पावर कुन रहेको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ नाइस ओभरसिज प्राइभेट लिमिटेड रहेको छ र यसको अफिस चाहिँ ललितपुरमा रहेको छ र साथै यसको मोबाइल नम्बर पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सन पनि राखिदिएको छु। डिस्क्रिप्सनमा क्लिक गरेर सजिलोसँग मेन पावरलाई कन्ट्याक्ट गरेर पनि अझ इन्फर्मेसन लिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.